नमस्कार, कार्यक्रम समृद्ध सिलिचोङको 13औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम हप्तै पछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। त्यस्तै रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट पनि हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाभित्रको विषयवस्तुहरू प्रस्तुत गर्छौं। गाउँपालिकाले प्रवाह गरेको सेवा सञ्चालन गर्ने र गर्दै आएको विकास निर्माण तथा कार्यक्रमहरू प्राथमिकताका साथ यो कार्यक्रममा राख्ने गर्छौं। त्यस्तै जनप्रतिनिधि, स्थानीय नागरिक तथा सरकारवालाहरूको विचार तथा भनाइहरू पनि यो कार्यक्रममा समेट्दै आएका छौँ। हाम्रो उद्देश्य भन्नु नै सिलिचोङको समृद्धिमा साझेदारी कायम गर्नु हो। त्यसैले आउनुहोस्, समृद्धिको यात्रामा हातेमालो गरौँ। पछिल्लो समय नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या बढ्दो छ। परीक्षणको गति पनि बढाइएको छ। अहिले ह्वात्तै बढेको संख्या हेर्दा अझै पनि कोरोना संक्रमितको संख्या नेपालमा बढ्ने नै देखिन्छ। कोरोना भाइरसको संख्या बढ्दै गएको अवस्थामा सिलिचोङ गाउँपालिकाले यसबाट बच्न सक्दो प्रयास गरिरहेको छ। विगतका केही कार्यक्रमहरूदेखि यता हामीले पनि कार्यक्रमलाई कोरोना विशेष बनाइरहेका छौँ। कोरोना भाइरस रोकथामकै प्रस्तावहरूमाथि छलफल गर्न हालै सिलिचोङ गाउँ कार्यपालिकाको बैठक बसेको छ। उक्त बैठकमा भएका निर्णयहरू आजको कार्यक्रममा सार्वजनिक गर्दैछौँ। त्यस्तै गत मङ्गलबार कोरोना रोकथामको लागि गठन गरिएको सिलिचोङ स्तरीय राजनीतिक संयन्त्र समितिको काम, कर्तव्य र भूमिकाको बारेमा समितिका संयोजकसँग गरिएको कुराकानी पनि आज प्रस्तुत गर्दैछौँ। त्यसैगरी साप्ताहिक गतिविधि, कोरोनाबाट बच्ने उपाय सम्बन्धी जनचेतनामूलक सामग्री र साप्ताहिक प्रश्न पनि राख्छौँ नै। आज पनि सबैभन्दा पहिले सुनौ कोरोना भाइरस सम्बन्धी यो एक सचेतनामूलक सामग्री।
नोभेल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणको लागि जनचेतनामूलक सन्देश।
हालै छिमेकी मित्र राष्ट्र चीन लगायत विश्वका विभिन्न देशमा फैलिएको कोरोना भाइरसले लगाउने रोग हाम्रो देशमा पनि महामारीको रूप फैलन सक्ने सम्भावना छ।
नोभेल कोरोना भाइरसको संक्रमण हुँदा देखिने मुख्य लक्षणहरू: रुगा र खोकी लाग्ने
उच्च ज्वरो आउने, र श्वास प्रश्वासमा अत्याधिक समस्या हुने।
नोभेल कोरोना भाइरसबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकहरूसँग परामर्श लिने,
फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने
जंगली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने
र पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
याद राख्नुहोस्, नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ता भित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या आएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहुन अनुरोध छ।
कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाभित्र भए गरेका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। सिलिचोङ गाउँपालिकाले सम्पादन गरेका कार्यक्रमहरू पनि यहाँ प्रस्तुत गर्दै आएका छौँ। अब प्रस्तुत छ सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिमिरेबाट।
कोरोना भाइरस रोकथाम तथा राहत वितरणको लागि सिलिचोङ गाउँपालिकाले सहयोगको अपिल गरेको छ। गाउँपालिकाभित्रका मजदुर तथा न्यून आय स्रोत भएका नागरिकहरूलाई राहत वितरण तथा विपद व्यवस्थापन गर्नको लागि सहयोगको अपिल गरेको छ। गाउँपालिकाले राहत व्यवस्थापनको लागि एभरेस्ट बैङ्क लिमिटेडको तामको शाखामा प्रकोप व्यवस्थापन कोष खाता सञ्चालनमा ल्याएको छ। 0840010620000 खाता नम्बर रहेको उक्त खातामा इच्छुक दाताहरूले राहत रकम जम्मा गर्न सकिने गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले जानकारी दिनुभयो। उक्त खातामा गाउँपालिकाका सबै जनप्रतिनिधिहरूले पनि एक महिनाको सुविधा बापतको रकम जम्मा गर्ने निर्णय गरिसकेको अध्यक्ष कुलुङले जानकारी दिनुभयो। प्रकोप व्यवस्थापन कोष खातामा जम्मा भएको रकम गाउँपालिकाभित्र नै खर्च गरिने अध्यक्ष कुलुङको भनाइ छ। कोरोना रोकथाम तथा विपद व्यवस्थापन गर्नको लागि सिलिचोङ गाउँपालिकाले सर्वदलीय संयन्त्र समिति गठन गरेको छ। गाउँपालिकाले मंगलबार पालिकाका राजनीतिक दलहरूलाई बोलाएर संयन्त्र समिति बनाएको हो। बैठकले नेपाली कंग्रेसका सिलिचोङ सभापति भूपाल राज मेवाङ र नेकपा सिलिचोङ अध्यक्ष हस्तमान कुलुङको संयुक्त संयोजकत्वमा समिति गठन गरेको हो। समितिमा नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी र समाजवादी पार्टी नेपालको संलग्नता रहेको छ। समितिमा दुई संयोजकहरूसहित 15 जना समिति गठन गरिएको छ। यस्तै राहत वितरण तथा व्यवस्थापन गर्नको लागि राजनैतिक संयन्त्रबाट सल्लाहकार समिति समेत गठन गरिएको छ। 9 सदस्यीय समितिमा 3 दलका जिल्ला र क्षेत्रीय समितिका पदाधिकारीहरू सदस्यको रूपमा राखिएको छ। सिलिचोङ गाउँपालिकाका सबै जनप्रतिनिधिहरूले एक महिनाको सुविधा बापत आउने सम्पूर्ण रकम विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय गरेको छ। आइतबार बसेको गाउँपालिकाको बैठकले सबै जनप्रतिनिधिहरूको सुविधा बापतको रकम राहत कोषमा जम्मा गर्ने निर्णय गरेको हो। 5वटा वडा रहेको गाउँपालिकामा हाल 29 जना जनप्रतिनिधिहरू रहेका छन्। जनप्रतिनिधिहरूले एक महिनाको सुविधा आफूले नलिई सिधै राहत कोषको खातामा जम्मा गर्ने निर्णय गरेको गाउँपालिकाका प्रवक्ता नरभूपाल मेवाङले जानकारी दिनुभयो। बैठकले वडा नम्बर 3 प्रवेश गर्ने मागुवा दोभानमा पनि हेल्थ डेस्क राख्ने निर्णय गरेको छ। मागुवाको बाटो हुँदै मानिसहरू गाउँपालिका प्रवेश गर्ने भएकोले असुरक्षा बढ्ने भएको भन्दै सुरक्षाकर्मी सहित स्वास्थ्यकर्मीहरू राख्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङले जानकारी दिनुभयो। बैठकले पहिलो चरणमा राहत वितरण गरिएको खर्च पनि अनुमोदन गरेको छ भने गाउँ गाउँमा सचेतनाको कार्यक्रम तीव्र बनाउने निर्णय गरेको अध्यक्ष कुलुङले बताउनुभयो।
अहिले सुन्यौ सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिम्रेबाट। अहिले नेपालमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो छ। तीव्र गतिमा बढिरहेको भाइरसको संक्रमण फैलिन नदिनको लागि अहिले सबैको ध्यान खिचिएको छ। अन्य स्थानीय तहहरू जस्तै सिलिचोङ गाउँपालिकाले पनि कोरोना रोकथामको लागि सम्पूर्ण संयन्त्रहरू परिचालन गर्दै आएको छ। यही सन्दर्भमा हालै सिलिचोङ गाउँपालिका स्तरीय राजनीतिक संयन्त्र गठन गरिएको छ। यो संयन्त्रले के गर्छ त, यसको अधिकार तथा भूमिका के हो भन्ने विषयमा दुई संयोजकहरूमध्ये एक हस्तमान कुलुङसँग कुराकानी गरेका छौँ। उक्त कुराकानी अब प्रस्तुत गर्दैछौँ।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै तपाईँहरूले चाहिँ यो कोरोना रोग नियन्त्रण र राहत वितरण तथा व्यवस्थापन सम्बन्धी राजनीतिक संयन्त्र गठन गर्नुभएको छ। खास के कसरी गरियो यो चाहिँ बताइदिनुहोस् न।
अब यो चाहिँ भनेको यो जुन यो कोरोना भाइरस विश्व महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि एउटा गाउँपालिकाको एउटा संयोजकमा यो के अरे राहत वितरण तथा जनचेतना अभियानको निमित्त राजनीतिक दलहरूलाई को पनि आवश्यकता जुन महसुस गरेर गाउँपालिकाले हामीलाई बोलाउनु भयो र हिजो हामीले 15 सदस्यीय समिति गठन संयन्त्र गठन भएको छ।
यसमा कुन कुन दल सम्मिलित छ र कति दलबाट कति सदस्य रहने गरी गठन?
यो नेकपा र नेपाली काङ्ग्रेस र सङ्घीय समाजवादी यो सिलिचोङ गाउँपालिकामा तिनवटा राजनीतिक दलहरू एउटा सक्रियमा रहेको हुँदा तिनवटा दलको।
जस्तो दलगत हिसाबले चाहिँ कति दलगत हिसाबमा कति सदस्य रहने भन्ने कुरा त्यस्तो केही छ?
दलगतमा जम्मा जिल्ला स्तरमा ती तिनजनाको दरले गठन गर्ने भन्ने कुरा भएर छ। यहाँ हाम्रो सिलिचोङ गाउँपालिकामा चाहिँ अब 5-5 जनाको दरले प्रत्येक वार्डदेखि एकजना सहभागी हुने गरेको भनेर 5-5 जनाको एक एकजनाको दरले प्रत्येक दलको तर्फबाट 5-5 जनाको दरले गरी 15 जनाको गठन गरिएको छ।
अब त्यसो भए यो समितिले चाहिँ के गर्छ, यसको काम कर्तव्य र जिम्मेवारी भूमिका के हो?
अब यो चाहिँ अब यो राहत वितरण जुन अब स्थानीय सरकारले वितरण गर्दाखेरि यो राहत वितरण अनुगमन तथा अब वितरणमा सहभागी हुने र अब जनचेतना अभियानलाई अब यो प्रभावकारी रूपमा यो विश्व महामारी कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा अब दलहरूको तर्फबाट सक्रिय रूपमा सहभागी भई यो सरकारले ल्याएको जुन यो लकडाउनलाई चाहिँ भनौँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले।
तपाईँहरूले तत्काल चाहिँ के गर्ने सोच बनाउनु भएको छ, के गर्नुहुन्छ तत्काललाई चाहिँ अब?
अब चाहिँ भनेको अब यो जुन अब यो गाउँपालिका अध्यक्षको संयोजकमा राहत वितरण तथा यो जनचेतना अभियान कोरोना भाइरस को एउटा जुन पोस्टर र अब ब्यानरहरू छपाउनु भएको छ अरे, यो अब 12 गतेसम्ममा हामी आइपुग्छ र अब गाउँपालिका अध्यक्षज्यूले अब त्यो पोस्टरहरू ब्यानरहरू लिएर हाम्रो अब घर दैलो कार्यक्रममा टिमहरू विभाजन गरेर जानुपर्छ। हामी यो सरकारले जुन गरेको लकडाउनलाई यो अझ यो सिलिचोङ गाउँपालिकाभित्र पनि यो कोरोना भाइरसहरूलाई अथवा महामारीलाई भित्र्याउन नदिनको निमित्त प्रभावकारी रूपमा सबै घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब गठन भएर अब हामी यो 15 गतेभन्दा अगाडि घर दैलो कार्यक्रममा हामी जुट्ने निर्णय भएको छ।
हस्, हुन्छ। अन्तिममा केही छ भन्नुपर्ने यहाँको अन्तिममा?
अन्तिममा अब यो कोरोना भाइरस विश्व महामारीको रूपमा जुन आइरहेको छ, यसमा आम अब सबै अब हाम्रो सिलिचोङवासीहरू, नेपाली दाजुभाइहरू, अब यसमा हामी यो लकडाउनभित्र रहेर नै अब हामी सुरक्षित हुन सक्छौँ भन्ने कुराको म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहन्छु। र अब हामी यसको औषधि नै लकडाउन हामी सुरक्षित जुन अब रहेर रहन सक्यौँ भने अब यो हामीले रोगलाई भनौँ परास्त गर्न सक्छौँ, विजय गर्न सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब यो सबै यो हाम्रो सिलिचोङ गाउँपालिकाभित्र यो भनौँ विश्व महामारी यो रोग कोरोना भाइरसहरू यदि भित्रिएको छ कि छैन भए योभन्दा पूर्व केही बाहिरदेखि आएको मान्छेहरूले ल्याइसकेको हुनसक्छ। यसलाई प्रभावकारी रूपमा सम्बन्धित निकाय अथवा स्थानीय सरकारको ध्यान गई यो चेक जाँच गर्ने एउटा भनौँ विधिहरू अब जनशक्तिहरूलाई अब निर्माण गर्नुपर्छ, योजना गर्नुपर्छ। र अब यो राहत वितरणमा हामीले अलिकति राहत कोषहरूलाई वृद्धि गर्दै अब यो जानुपर्छ भन्ने म गाउँपालिका अथवा जिम्मेवार स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु। र यसको बारेमा अब आम हामी अब नेपाली दाजुभाइहरू, सिलिचोङवासीहरू हामी सुरक्षित रहनको लागि हामी सरकारले ल्याएको लकडाउनलाई एउटा प्रभावकारी रूपमा कार्यान्वयनमा आफ्नो ठाउँ र तहबाट लागौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोरोना विरुद्धको अभियानमा सिलिचोङ गाउँपालिकाले सम्पूर्ण संयन्त्रहरू सक्रिय बनाउने क्रममा राजनीतिक संयन्त्र पनि गठन गरिसकेको छ। आवश्यकताको पहिचान गरी गठन गरिएको यस संयन्त्रले सशक्त र नतिजामुखी काम गर्न सकोस्, हाम्रो तर्फबाट शुभकामना। कोरोना भाइरसलाई लक्षित गरी हालै सिलिचोङ गाउँपालिकाको कार्यपालिकाको बैठक बसेको छ। उक्त बैठकले कोरोना भाइरस रोकथामको विषयमा विभिन्न निर्णयहरू पारित गरेको छ।
उक्त बैठकको निर्णयहरू अब हामी सार्वजनिक गर्दैछौँ। सुनौ उक्त निर्णयहरू गाउँपालिकाका प्रवक्ता नरभूपाल मेवाङबाट।
सिलिचोङ गाउँपालिकाको गाउँ कार्यपालिका 58औं बैठक गत मिति 2077 साल वैशाख 6 गते शनिबारको दिन सम्पन्न गरियो। उक्त बैठकमा विभिन्न विषयहरूको बारेमा अन्तर्क्रिया गर्ने अथवा समीक्षा गर्ने र महत्त्वपूर्ण आवश्यक छलफल गरी निर्णय गर्ने कामहरू सम्पन्न भएको छ। यस क्रममा यो लकडाउन अथवा यो विश्वव्यापी महामारीको रूपमा आएको यो कोरोना भाइरस कोभिड-19 को हामीले लामो समयदेखि सिलिचोङ गाउँ कार्यपालिकाको बैठक बस्न सकिरहेको थिएनौँ। तर यो आकस्मिक रूपमा बैठक नबसी नहुने अवस्था आएर हामीले उक्त वैशाख 6 गते चाहिँ बैठक बस्यौँ र यो बैठकमा हामीले हालसम्मको अवस्थाको सिलिचोङ गाउँपालिकाको पाँचैवटा वडाहरूमा के अवस्था, कस्तो अवस्था छ, सिङ्गो पालिकामा हामीले के कस्तो अवस्थामा चाहिँ हामी परिचालित भइरहेका छौँ भन्ने बारेमा समीक्षा गरियो। र यो समीक्षा गर्ने क्रममा हामीले जुन सरकारले निर्धारण गरेको कार्यविधि अनुसार सिलिचोङ गाउँपालिकामा रहेका असहाय, अशक्त र विपन्न घरधुरीका, यो असङ्गठित अवस्थामा रहेका विपन्न घरधुरीका गरिब परिवारहरूलाई चाहिँ पाँचवटा वडाहरूमा एउटा राहत प्याकेज चाहिँ हामीले वितरण गरिएको समीक्षा गरियो। त्यसै गरी हाम्रो सिलिचोङ गाउँपालिकामा यो प्राविधिकहरू र सुरक्षाकर्मीहरू, स्वास्थ्य कार्यकर्ता र सुरक्षाकर्मीलाई विशेष गरी अनि त्यसै गरी यो अग्रभागमा खट्ने सुरक्षाकर्मीहरूको लागि मास्क जम्मा 4000 पिस सिलिचोङ गाउँपालिकामा उपलब्ध भएको समीक्षा गरियो। त्यसै गरी यो व्यक्तिगत सुरक्षाका उपकरण, त्यसलाई चाहिँ अङ्ग्रेजीमा PPE set पनि भन्ने गर्छ, यो हाम्रो सिलिचोङ गाउँपालिकामा 32वटा उपलब्ध भएको र स्वास्थ्य कर्मीहरू जम्मा 39 जना स्वास्थ्य कर्मीहरू परिचालित रहिराखेको र हाम्रो सिलिचोङ गाउँपालिकामा प्रवेश गर्ने विभिन्न छिमेकी पालिकाहरू र सदरमुकामहरूसँग जोडिने नाकाहरू, विशेष गरी यो झोलुङ्गे पुलहरू रहेको अरुण नदी र सङ्खुवा खोलामा समेत गरेर 5 ठाउँ चाहिँ हामीले सहायता कक्षा सञ्चालन गरिराखेको र उक्त सहायता कक्षा चलाइएको ठाउँमा एकजना स्वास्थ्यकर्मी, एकजना सुरक्षाकर्मी र सम्भव भएसम्म हाम्रो जनप्रतिनिधिहरू समेत रहेर हामीले यो 5 ठाउँको सहायता कक्षा हेल्प डेस्कमा चाहिँ काम गरिरहेको बारेमा हामीले समीक्षा गऱ्यौँ र हामीले प्राप्त गरेका ती सम्पूर्ण सहायता सामग्रीहरू, ती मास्क र PPE set स्वास्थ्यकर्मीहरूलाई तत्त ठाउँमा खटेका स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराएका छौँ। पाँचैवटा स्वास्थ्य संस्थाहरूमा यी सम्पूर्ण कुराहरू समानुपातिक रूपमा वितरण गरिएको छ र केही सामग्रीहरू सिलिचोङ गाउँपालिकामा नै केही स्टक राखेका छौँ। र यो समीक्षा पछाडि हामीले विभिन्न 10वटा विषयहरूमा छलफल गरिवरी निर्णय गरेका छौँ। र यी 10वटा निर्णयहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा हामीले यो कोरोना भाइरसको सङ्क्रमण रोकथामको लागि खटिरहने हाम्रा स्वास्थ्य कार्यकर्ता र सुरक्षाकर्मी र अग्रभागमा खट्ने हाम्रा जनप्रतिनिधिहरूको लागि आवश्यक पर्ने मास्क सँगसँगै सर्वसाधारणलाई समेत उपलब्ध गराउने प्रयत्न गर्दा गर्दै पनि हामीले मास्क उपलब्ध गराउन नसकेको हुँदा 15,000 पिस मास्क खरिद गर्ने, त्यसै गरी थर्मल गन 5वटा खरिद गर्ने अनि यो घरधुरी हरेक प्रत्येक घरमा चाहिँ सचेतना फैलाउनको लागि घरधुरीमा हामीले चाहिँ गएर सेवा दिने निर्णय गरेछौँ। यसको लागि साबुन 6000 पिस चाहिँ यो लाइफ बोय साबुन खरिद गर्ने निर्णय गरेछौँ। त्यसरी एक नम्बरमा हामीले आवश्यक सामग्री खरिद गर्ने निर्णय गऱ्यौँ भने नम्बर 2मा चाहिँ आएर हामीले अझै पनि यो सञ्चालन गरिरहेको यो सहायता कक्षाहरूमा अरू थप प्रभावकारी पुर्याउनको लागि यो बुधबारेको एउटा सहायता कक्षा, त्यसै गरी अरुण र सङ्खुवाको दोभानमा सञ्चालन गरिरहेको सहायता कक्षा, त्यसै गरी मागुवा पुल अनि तम्बे पुल र तलतिर लेगुवा माङतेवाको एउटा तलतिर लेगुवाको चाहिँ पुल पारिवारी तर्नको लागि त्यो ठाउँमा चाहिँ अलिक प्रभावकारी ढङ्गले चाहिँ हेल्प डेस्क सञ्चालन गर्नको लागि अरू थप निर्णय गरेका छौँ। अनि एम्बुलेन्स पार्टेसन गर्ने हामीलाई माथिल्लो तहबाट निर्देशन आएको हुँदा त्यसलाई पनि अनुकूल समय हुन लगत्तै त्यसलाई पार्टेसन गर्ने भन्नाले ड्राइभर र बिरामीको बिचमा चाहिँ कुनै किसिमको चाहिँ अहिले हाम्रो त्यो एम्बुलेन्समा चाहिँ पार्टेसन भएको छैन, त्यो खुल्ला एउटै हल एउटै कोठा जस्तो रहेको छ। त्यसकारण त्यसलाई पनि पार्टेसन गर्ने निर्णय गरेका छौँ। र कर्मचारीहरूलाई सरकारले निर्देशन दिएअनुसार अधिकृत तहको कर्मचारीको 3 दिनको नम्बर 4 मा कर्मचारीहरूको अधिकृतको 3 दिन र अन्य कर्मचारीहरूको 5 दिनको तलब भत्ता चाहिँ यो हाम्रो अहिलेको जुन सङ्क्रमणको नियन्त्रणको लागि यो हाम्रो चाहिँ कल्याण कोषमा चाहिँ विपद कोषमा चाहिँ जम्मा गर्ने निर्णय गरिएको छ भने हाम्रा सिलिचोङ गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू जो 29 जना छौँ, त्यो 29 जनाको चाहिँ एक महिनाको जुन हाम्रो सुविधा छ, सरकारले उपलब्ध गराएको सुविधा, त्यो सुविधाहरू चाहिँ हामीले एक महिनाको सुविधा रकम पनि हाम्रो चाहिँ उता विपद कोषमा जम्मा गर्ने निर्णय गरेका छौँ। यसै गरी 5 नम्बरको निर्णयमा कोरोना सचेतनाका लागि आवश्यक सामग्री खरिद गर्ने, जस्तै प्रत्येक वडामा चाहिँ एउटा साउन्ड सिस्टम, साउन्ड बक्स खरिद गर्ने, सामान्य हिसाबको साउन्ड बक्स खरिद गर्ने, ब्यानरहरू चाहिँ व्यापक रूपमा ब्यानर बनाएर चाहिँ ठाउँ ठाउँमा विभिन्न ब्यानर पोस्टरहरू चाहिँ राख्ने, प्रसारण गर्ने र एफएमहरूबाट पनि सचेतनाका चाहिँ विषयवस्तुहरू चाहिँ हामीले प्रसारण गर्ने गरी यसरी यो कोरोना सचेतनाका चाहिँ सामग्री खरिद गरी चाहिँ प्रयोग गर्ने निर्णय गरेका छौँ। नम्बर 6 मा आएर यो आयोडिनयुक्त नुन चाहिँ हामीले हाम्रो गाउँपालिकाले जो खरिद गरेको नुन र प्रत्येक 5वटा वडाहरूमा चाहिँ रहेका सुत्केरी र गर्भवती महिलाहरूलाई गर्भवती परीक्षण गर्न आए पटक त्यसलाई एएनसी भिजिट भन्छ। त्यो एएनसी भिजिटमा हरेक पटक आउने गर्भवती महिलाहरूलाई चाहिँ निःशुल्क त्यो आयोडिन नुन उपलब्ध गराउने गरी पर्याप्त नुन दिने भनेर निर्णय गरेका छौँ। नम्बर 7 मा आएर कोरोना रोगी लगायत बिरामी जो गर्भवती ओसार पसार गर्नको लागि एम्बुलेन्स चालक चाहिँ हामीले विज्ञापन गर्दा पनि योग्य खालको र धेरै निवेदनहरू नआएको हुँदा हामीले चाहिँ एकजना जो अलिकति अनुभवी अमल बहादुर राई, सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 लाकुवा स्थित बसोबास गर्नुहुने अमल बहादुर राईलाई चाहिँ एउटा नियुक्ति दिने गरी अनुमोदन गरिएको छ। नियुक्ति दिई परिचालन गर्न अनुमोदन गरियो। नम्बर 8 मा आएर कोरोना राहत खर्च चाहिँ विपद व्यवस्थापन कोषबाट नै अहिले खर्च गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र 9 नम्बरको निर्णयमा हालसम्म राहत खर्च चाहिँ विपद व्यवस्थापन कोषबाट भुक्तानी गर्ने गरी अनुमोदन गरियो। र नम्बर 10 मा आएर प्रहरी चौकी तामकुमा विद्युत वायरिङ गर्ने गरी त्यहाँ चाहिँ विद्युत चाहिँ एउटा व्यवस्थित ढङ्गको चाहिँ वायरिङ नभएको र पुरानो प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ भवनमा चाहिँ अलिकति लथालिङ्ग अवस्था भएको हुनाले रु 50,000 खर्च गरी त्यहाँ चाहिँ विद्युतको वायरिङ गर्ने समेत निर्णय गरी यसरी सिलिचोङ गाउँपालिकाको 58औं कार्यपालिका बैठकले चाहिँ विभिन्न 10वटा चाहिँ महत्त्वपूर्ण निर्णयहरू गरिवरी हाम्रो चाहिँ बैठक सम्पन्न गरियो र सिलिचोङ गाउँपालिकामा यस किसिमको अवस्था रहेको कुरा चाहिँ यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
कोरोना कोरोना
कोरोना कोरोना
रोगभन्दा बढी त्रास फैलियो हेर न।
रोगभन्दा बढी त्रास फैलियो हेर न।
Corona corona
corona
सास फेर्न गाह्रो हुन्छ, ज्वरो बढ्दै जान्छ, टाउको दुख्ने, छाती पोल्ने असर देखाउँछ। Corona corona
corona corona.
सावधानी अपनाए पर्दैन डराउन।
सावधानी अपनाए पर्दैन डराउन।
Corona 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 corona. Sanitizer मास्कको प्रयोग सधैँ गर्न।
सेनिटाइजर मास्कको प्रयोग सधैँ गर्न।
Corona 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 corona. गरम लेमन रस पानी पिउने, अदुवा लसुन मजाले चपाउने, कसरत गरी शरीर तातो बनाउने, तातो तातो खाना खाने,
घाम लागेमा घाम ताप्न जाने, भिडभाडमा मास्क लगाए हिँड्ने।
यति गरे हामीलाई सर्दैन कोरोना।
यति गरे हामीलाई सर्दैन कोरोना।
Corona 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 corona.
श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब साताको प्रश्न राख्ने बेला भएको छ। सबैभन्दा पहिले गत साताको प्रश्न र विजेताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचोङ गाउँपालिकाले पहिलो चरणमा कति परिवारलाई राहत वितरण गरेको छ? यो प्रश्नको जवाफ थियो 395 परिवार। यो प्रश्नको जवाफ 26 जना श्रोताहरूले पठाउनु भएको छ। जवाफ पठाउनुहुनेहरूमध्ये गोला प्रथा गर्दा छानिनु भएको छ रिता राई, साल्पा सिलिचोङ गाउँपालिका 1, भोजपुर। रिताजीलाई हार्दिक बधाई। तपाईँले पाउनुभएको रिचार्ज ब्यालेन्स यथाशीघ्र तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। जवाफ पठाउने अन्य श्रोताहरूलाई पनि धन्यवाद। अब यो हप्ताको प्रश्न ध्यान दिएर सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, कोरोना भाइरसबाट बच्न कम्तीमा कति फिटको दूरी कायम गर्नुपर्छ? प्रश्न पुनः सुन्नुहोस्, कोरोना भाइरसबाट बच्न कति फिटको दूरी कायम गर्नुपर्छ? तपाईँले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस यस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र प्रश्नको जवाफ लेखेर प्रश्नको जवाफ र आफ्नो नाम ठेगाना लेखी 9816300999मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 9816300999। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। हवस् त, आजको कार्यक्रमबाट म प्रस्तोता पनि आज्ञा चाहन्छु। नमस्कार।